मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद।
र म निर सोफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढ़िरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
तातोपानी र रसुवा नाका अवरुद्ध भएपछि नेपाली व्यापारीहरूले कोरला नाकाबाट मुस्ताङ म्याग्दी हुँदै राजधानी काठमाडौँमा चिनिया सामग्री आयात निर्यात गर्न थालेका छन्। विक्रम सम्वत 2080 कार्तिक 27 गतेदेखि उपल्लो मुस्ताङका बासिन्दाका लागि मात्र सञ्चालन भएको कोरला नाका 2 वर्षपछि व्यापारिक रूपमा सञ्चालन हुन थालेको हो। मुस्ताङको कोरला नाकाबाट नेपाल र चीन बीचको व्यापारिक गतिविधि सुरु भएपछि गण्डकी र लुम्बिनी प्रदेशमा व्यवसायको नयाँ अवसर सिर्जना समेत भएको छ। भारत र चीनका सामान आयात निर्यातका साथै नेपालमा उत्पादन भएको सामान बजारीकरणका लागि काली गण्डकी कोरिडोर र कोरला नाकाले धौलागिरी क्षेत्रमा व्यापार व्यवसायको नयाँ अवसर सिर्जना गरेको म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष सुबिन श्रेष्ठले बताउनुभयो। कोरला नाकामा रहेको भन्सार कार्यालयका अधिकृत रमेश खड्काले दशैंका लागि नेपाली व्यापारीले चीनमा किनेका सामानहरू बोकेका कन्टेनरहरू रसुवा र तातोपानी नाका बन्द भएपछि डाइभर्ट भएर कोरलामा आएका बताउनुभयो। समुद्री सतहदेखि 4700 मिटर उचाइमा रहेको कोरला नाकामा प्रदेश सरकारले गत वर्ष बनाएको भवनमा पूर्वाधार निर्माण, इन्टरनेट र विद्युत जडान गरेर भन्सार सञ्चालन गरिएको प्रमुख खड्काले बताउनुभयो। नाका मार्फत चीनबाट 151वटा विद्युतीय गाडी आयात भएका छन्। नेपालबाट भने मूर्ति, कपडा र बाँसका मुढा चीनतर्फ निकासी भएका छन्। दशैंका लागि कपडाजन्य सामान बोकेका 55वटा चिनिया कन्टेनर कोरला नाकामा आएका छन्। थप कन्टेनर आउने क्रम जारी छ। रसुवा नाका गत असार 24 गते आएको बाढी र पहिरोका कारण बन्द छ। सिन्धुपाल्चोकको कोदारीमा सडक मर्मतमा ढिलाइ हुँदा तातोपानी नाका हुँदै चीनबाट नेपालतर्फ आउने सामान करिब 46 दिनदेखि रोकिएको छ। दशैंको मुखमा कच्चा पदार्थ र तयारी सामान नपाउँदा समस्यामा परेका उद्योगी र व्यापारीहरूलाई कोरला नाका सञ्चालन भएपछि राहत मिलेको हो। चिनिया जनताको जापानी अतिक्रमण विरुद्धको युद्ध र विश्व फासिस्ट विरुद्धको युद्धमा विजयी भएको 80औं वार्षिकोत्सवको स्मृति कार्यक्रमको निचोड बैठक सेप्टेम्बर 17 तारिक पेइचिङमा आयोजना भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले जनबृहत सभा भवनमा कार्यक्रममा संलग्न प्रतिनिधिहरूसँग भेटेर आभार र शुभकामना प्रकट गर्नुभएको छ। साथै सीले उनीहरूको परिश्रम र उत्कृष्ट उपलब्धिको उच्च मूल्याङ्कन गर्नुहुँदै सबैलाई नयाँ सफलता प्राप्त गर्न प्रोत्साहित पनि गर्नुभएको छ।
बेल्ट एन्ड रोड मिडिया सहकारी सम्मेलन 2025 यही सेप्टेम्बर 16 देखि चीनको युनान प्रान्तीय खुनमिन सहरमा आयोजना भइरहेको छ। 17 तारिकसम्म चल्ने सो सम्मेलनमा 87 देशहरू र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संगठनहरूका 165वटा मिडिया र संस्थाका 200 भन्दा बढी विदेशी प्रतिनिधिहरूको उपस्थिति रहेको छ। यस सम्मेलनको विषयसूची मिडियाको जिम्मेवारी साझा गर्दै सभ्यताको आपसी आदान प्रदानलाई प्रोत्साहित गरौं भन्ने रहेको छ। सो अवसरमा उद्घाटन समारोह, मुख्य सम्मेलन, बेल्ट एन्ड रोड मिडिया सहकार्य संवाद सत्रहरू, दोस्रो अन्तर्राष्ट्रिय प्रसारण सिल्क रोड पुरस्कार वितरण तथा आसियान र मध्यपूर्वको मिडिया सहकार्य गोष्ठीहरू समावेश छन्। सम्मेलनपछि सहभागी मिडियाहरूले युनान लगायतका विभिन्न प्रान्त र क्षेत्रहरूमा संयुक्त रिपोर्टिङ गर्नेछ। बेल्ट एन्ड रोड मिडिया सहकार्य सम्मेलन सन् 2014 देखि सफलतापूर्वक 9 पटक आयोजना भइसकेको छ, जसमा 100 भन्दा बढी देश र क्षेत्रका 1000 भन्दा बढी विदेशी मिडिया र अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संगठनका प्रतिनिधिहरूले भाग लिएका छन्, जसले बेल्ट एन्ड रोडको उच्च गुणस्तरीय विकासलाई सँगै अघि बढाउन सहयोग पुर्याएको छ। इस्लाम सहयोग संगठनको मागमा संयुक्त राष्ट्रसंघको मानव अधिकार परिषदको 60औं सम्मेलन सेप्टेम्बर 16 तारिक इजरायलले कतारमाथि गरेको आक्रमणबारे जरुरी बहस बैठकको आयोजना गरिएको छ। चिनिया प्रतिनिधि छन सुले बैठकमा भाग लिएर सम्बोधन गर्नुभएको छ। उहाँले इजरायलले कतारमाथि आक्रमण गरेबाट कतारको सार्वभौमिकता र राष्ट्रिय सुरक्षाको उल्लङ्घन गर्नुका साथै अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसंघ बडापत्रको उल्लङ्घन गरेकोले चीनले यसको विरोध र कडा निन्दा गरेको बताउनुभयो। कतार गाजा क्षेत्र युद्धविराम वार्ताको महत्वपूर्ण भाग भएको र युद्धविराम गरी शान्ति पुनः स्थापना गर्न धेरै प्रयास गरेको र अन्तर्राष्ट्रिय समाजको उच्च प्रशंसा प्राप्त गरेकोले इजरायलको व्यवहारले युद्धविराम वार्ताको जानकारीमा समेत समस्या सिर्जना गरेको छ। युद्धविराम गरी वार्ता पुनः स्थापनाका लागि सक्रिय प्रयास गर्न चीनले सम्बन्धित पक्ष विशेष गरी इजरायललाई आह्वान गरेको औल्याउँदै प्रतिनिधि छन्सुले चीन अन्तर्राष्ट्रिय समाजसँग युद्धविराम गरी क्षेत्रीय तनावपूर्ण परिस्थितिलाई खुकुलो पार्न रचनात्मक भूमिका खेल्न इच्छुक रहेको पनि बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव गुटरेसले चीनले उठाएका विश्वव्यापी पहलहरू पूर्ण रूपमा संयुक्त राष्ट्रसंघको बडापत्रको भावना अनुकूल रहेको बताउनु भएको छ। 16 तारिकमा आयोजना गरिएको पत्रकार सम्मेलनमा गुटरेसले चीनले प्रस्तुत गरेको विश्वव्यापी पहलहरूको श्रृङ्खलाले बहुपक्षीयतालाई पूर्ण रूपमा सम्मान गर्दै बहुपक्षीय संस्थाको केन्द्रको रूपमा संयुक्त राष्ट्रसंघको समर्थन गर्नका साथै अन्तर्राष्ट्रिय सहयोगलाई प्रोत्साहित गर्न र विवादहरूको शान्तिपूर्ण समाधानमा अडिग रहेको बताउनु भएको हो। सो क्रममा उहाँले व्यक्त गर्नुभयो कि नयाँ प्रविधिको रक्षा तथा नियम बिना तीव्र विकास हुँदैछ, जसले असमान घटना झन विस्तृत गराउँदै गइरहेको छ। सो अवस्थामा आगामी साता प्रारम्भ हुने संयुक्त राष्ट्रसंघको महासभाको उच्चस्तरीय साताले वार्ता र समाधानका लागि असंख्य सम्भावनाहरू दिनेछन्। उहाँका अनुसार लगभग 150 जना राष्ट्रिय तथा सरकारका नेताहरूले सो उच्चस्तरीय साताको कार्यक्रममा सहभागी गर्नुहुनेछ भने हजारौं नेताको भेटवार्ता आयोजना गरिनेछ। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
चीनको परराष्ट्र नीति। चीन स्वतन्त्र र स्वावलम्बी एवं शान्तिपूर्ण परराष्ट्र नीतिको दृढताका साथ पालना गर्छ। सो नीतिको आधारभूत उद्देश्य चीनको स्वतन्त्रता, सार्वभौमिकता र प्रादेशिक अखण्डताको संरक्षण गर्नु, चीनको सुधार र खुलापन तथा आधुनिक निर्माणका लागि राम्रो अन्तर्राष्ट्रिय वातावरण तयार गर्नु, विश्व शान्तिको संरक्षण गर्नु र साझा विकासलाई अघि बढाउनु हो। यसको मुख्य विषय हुन् सधैँभरि स्वतन्त्र र स्वाधीनतामा आधारित सिद्धान्तको अवलम्बन गर्नु, कुनै पनि महाशक्ति वा मुलुक समूहसँग संलग्न नहुनु, सैनिक गुटको स्थापना नगर्नु, सैनिक प्रतिस्पर्धामा भाग नलिनु र सैनिक विस्तार नगर्नु।
प्रभुत्ववादको विरोध गर्नु, विश्व शान्तिको संरक्षण गर्नु, कुनै पनि मुलुक ठूलो वा सानो, बलियो वा कमजोर, धनी वा गरिब जेसुकै होस् ती सबै अन्तर्राष्ट्रिय समाजका समान सदस्य हुन् भन्ने धारणा लिनु, मुलुक मुलुक बीचका वाद विवादको समाधान आपसी छलफलका माध्यमबाट शान्तिपूर्ण तरिकाले गर्नु र सशस्त्र शक्तिको प्रयोग नगर्नु र सशस्त्र शक्तिको प्रयोगको धम्की नदिनु र कुनै पनि निहुमा अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्नु हो। न्यायपूर्ण र उचित नयाँ अन्तर्राष्ट्रिय राजनैतिक आर्थिक परिपाटीको स्थापनालाई सक्रियताका साथ घचघच्याउनु, शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तहरू र अन्य सर्वमान्य अन्तर्राष्ट्रिय सम्बन्धको मापदण्डले नयाँ अन्तर्राष्ट्रिय राजनीतिक आर्थिक परिपाटीको स्थापना गर्ने आधार तयार पार्नुपर्दछ। एक अर्काको सार्वभौमिकता र प्रादेशिक अखण्डताको सम्मान गर्ने, पारस्परिक अनाक्रमण, एकले अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, समान र पारस्परिक हित तथा शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तका आधारमा सबै मुलुकसँग मैत्रीपूर्ण र सहयोगात्मक सम्बन्ध स्थापना गर्नु इच्छुक हुनु, विदेशका लागि चौतर्फी रूपमा खुलापनको नीति लागू गर्नु, समान र पारस्परिक हितका आधारमा विश्वका सबै मुलुक तथा क्षेत्रहरूसँग व्यापारिक आदान प्रदान, आर्थिक तथा प्राविधिक आदान प्रदान तथा वैज्ञानिक र सांस्कृतिक आदान प्रदान गर्नु इच्छुक हुनु, साझा समृद्धिको नीतिको सम्वर्धनमा जुट्नु, बहुपक्षीय परराष्ट्र गतिविधिमा सक्रियताका साथ संलग्न हुनु र विश्व शान्ति तथा क्षेत्रीय स्थिरताको संरक्षण गर्ने अटल विश्वास र शक्ति हुनु। नयाँ चीनको स्थापना भएका 60 वर्षभन्दा बढी समयदेखि यता चीनको परराष्ट्र मामिला अरू पूर्ण सामञ्जस्ययुक्त र विकसित भएपछि त्यसको नीतिमा झन पूर्णता आई चिनिया विशेषतायुक्त परराष्ट्र नीति स्थापित भएको छ। भविष्यतिर हेर्ने हो भने विश्वको बनोट बहुध्रुवीकरण तथा आर्थिक विश्वव्यापीकरणको प्रवृत्तितिर निरन्तर रूपमा विकसित हुँदै जान्छ र अन्तर्राष्ट्रिय सम्बन्धमा गहन सामञ्जस्य देखा पर्दछ। शान्ति चाहनु र सहयोगको खोजी गर्नु अनि विकासलाई घचघच्याउनु विश्वका जनताका माझ साझा आकांक्षा बन्न पुगेको छ। शताब्दीको परिवर्तनका साथसाथै चीनको परराष्ट्र मामिलाका सामु पनि थप अवसर आइपरे तापनि चुनौती पनि उत्तिकै छन्। हामीले सधैँ नै स्वस्थ विचार कायम गर्नुपर्दछ। चिन्तनशील, सुरक्षित तथा परिवर्तित अवधारणालाई मजबुत बनाउनुपर्छ। हामीले अन्तर्राष्ट्रिय परिस्थितिको परिवर्तनको समग्र प्रवृत्तिको दृष्टिबाट अन्तर्राष्ट्रिय वातावरणलाई अरू सही रूपमा बुझी त्यसको अनुसरण गर्नुपर्दछ। साथै अवसरको फाइदा उठाई चुनौतीको सामना गर्नुपर्दछ। हामीले स्वर्गीय नेता तङ स्याफिङको परराष्ट्र मामिला सम्बन्धी विचारधाराबाट निरन्तर रूपमा सिक्नुपर्दछ कि स्वतन्त्र र शान्तिपूर्ण परराष्ट्र नीतिलाई दृढताका साथ लागू गरी परराष्ट्र मामिलामा निरन्तर रूपमा नयाँ परिस्थितिको सृजना गर्नुका साथै चीनको समाजवादी आधुनिक निर्माणका लागि अरू बढी शान्तिपूर्ण अन्तर्राष्ट्रिय वातावरण तयार पारी विश्वको शान्ति तथा विकासका लागि आफ्ना तर्फबाट योगदान गर्नुपर्दछ। चीन अमेरिका सम्बन्ध। सन् 1972 को फेब्रुअरी महिनामा अमेरिकी राष्ट्रपति निक्सनले चीनको भ्रमण गर्नुभएको थियो। दुवै पक्षले चीन अमेरिका संयुक्त विज्ञप्ति अर्थात् सांघाई विज्ञप्ति प्रकाशित गरेका थिए, जसबाट चीन र अमेरिकाले एकले अर्कालाई एक्लो पार्ने स्थितिको अन्त्य भएको छ। सन् 1978 को डिसेम्बर 16 तारिकमा चीन र अमेरिकाले जनगणतन्त्र चीन र अमेरिका बीच द्वैतीय सम्बन्धको स्थापना सम्बन्धी संयुक्त विज्ञप्ति सार्वजनिक गरेका थिए। सन् 1979 को जनवरी 1 तारिक चीन र अमेरिका बीच राजदूतको आदान प्रदान भएको थियो। सन् 1982 को अगस्त 17 तारिक चीन र अमेरिकाले 817 विज्ञप्ति प्रकाशित गरेका थिए, जसले अमेरिकाले थाइवान अस्त्र बेच्ने सम्बन्धमा श्रृङ्खलाबद्ध नियम बनाएको थियो। सन् 1984 को जनवरीमा चीनका प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्नुभएको थियो। सोही वर्षको अप्रेल महिनामा अमेरिकी राष्ट्रपति रेगनले चीनको भ्रमण गर्नुभयो। सन् 1985 को जुलाईमा चीनका राष्ट्राध्यक्ष ली सियन यनले अमेरिकाको भ्रमण गर्नुभयो। चीनका राष्ट्राध्यक्षले अमेरिकाको भ्रमण गर्नुभएको त्यो पहिलो पटक थियो। सन् 1998 जनवरी अमेरिकी राष्ट्रिय रक्षा मन्त्री विलियम कर्नले चीनको भ्रमण गर्नुभयो। दुवै पक्षले समुद्रमा सैनिक सुरक्षा सम्बन्धी नियमलाई सबल पार्ने सम्बन्धमा चीन र अमेरिकाको राष्ट्रिय रक्षा मन्त्रालय बीचको सन्धिमा हस्ताक्षर गरेका थिए। सोही वर्षको मे 25 तारिकका दिन चीनका राष्ट्राध्यक्ष च्याङ च मिनले अमेरिकी राष्ट्रपति क्विन्टनसँग दुई मुलुकका राष्ट्रनायक बीचको प्रत्यक्ष टेलिफोन लाइन मार्फत कुराकानी गरी दक्षिण एसियाको परिस्थिति र चीन अमेरिका सम्बन्धका विषयमा वैचारिक आदान प्रदान गर्नुभयो। यसैगरी सन् 1998 को जुन 25 तारिकदेखि जुलाई 3 तारिकसम्म चीनको राष्ट्राध्यक्ष च्याङ च मिनको निमन्त्रणामा अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले चीनको राजकीय भ्रमण गर्नुभयो। राष्ट्राध्यक्ष च्याङ च मिन र राष्ट्रपति क्लिन्टनले आपसी हितका विषयमा वार्ता गर्नुभएको थियो। चीन र अमेरिका बीच महत्वपूर्ण अन्तर्राष्ट्रिय मामिलामा आपसी वार्ता र सहयोगलाई सबल पारी 21औं शताब्दीतर्फ उन्मुख चीन अमेरिका रचनात्मक रणनैतिक साझेदारी सम्बन्धको स्थापनाको उद्देश्यलाई साकार तुल्याउनका लागि संयुक्त प्रयास गर्न दुवै पक्षले स्वीकार गरेका थिए। दुवै पक्षले आफ्ना नियन्त्रणमा रहेका आणविक अस्त्रको प्रयोग एक अर्का विरुद्ध नगर्ने निर्णय गरे। दुवै पक्षले आर्थिक र मौद्रिक क्षेत्रमा आपसी रणनीतिक वार्तालाई सबल पारी विश्वको आर्थिक एवं मौद्रिक विकासलाई अगाडि बढाउनका लागि सकारात्मक योगदान गर्न सहमति जनाए। यसैगरी सन् 1999 जनवरी 1 तारिकका दिन चीनका राष्ट्राध्यक्ष च्याङ च मिन र अमेरिकी राष्ट्रपति क्लिन्टनले चीन अमेरिका सम्बन्धको स्थापना भएको 20औं वार्षिक उत्सवका उपलक्ष्यमा एक अर्कालाई बधाई सन्देश पठाउनुभयो। सोही वर्षको अप्रेल 6 तारिकदेखि 14 तारिकसम्म चीनका प्रधानमन्त्री चु रुङचीले अमेरिकाको भ्रमण गर्नुभयो। बितेका 15 वर्षदेखि यता चीनका प्रधानमन्त्रीले अमेरिकाको भ्रमण गर्नुभएको त्यो पहिलो पटक थियो। सन् 1999 मे 8 तारिकका दिन पेइचिङ समयअनुसार बिहान 5:45 बजे अमेरिकाको नेतृत्वमा रहेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोले 5वटा क्षेप्यास्त्रको विभिन्न कोणबाट युगोस्लाभिया स्थित चीनको राजदूतावासमाथि प्रहार गरेको थियो, जसबाट चीनका 3 जना पत्रकार मारिनुका साथै दूतावासका 20 जना भन्दा बढी कर्मचारी घाइते भएका थिए। दूतावास पनि गम्भीर रूपमा क्षतिग्रस्त भएको थियो। चिनिया जनताले अमेरिकाको यस निष्कृष्ट कदमप्रति आक्रोश व्यक्त गरेका थिए। यसबाट चीन अमेरिका सम्बन्धमा केही नकारात्मक असर परेको थियो। सन् 1999 सेप्टेम्बर 11 तारिकका दिन न्युजिल्यान्डमा आयोजित एसिया प्रशान्त आर्थिक सहयोग संगठनका नेतागण बीचको अनौपचारिक सम्मेलन अवधिमा चीनका राष्ट्राध्यक्ष च्या च मिनले अमेरिकी राष्ट्रपति क्लिन्टनसँग वार्ता गर्नुभएको थियो। दुवै पक्षले वार्ता हितकारी भएको कुरा बताएका थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृंखलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।